धनगढी क्षेत्र बाढी, डुबान, आगलागी जस्ता विपदबाट बढी जोखिममा छ। विपद न कसैलाई भनेर आउँछ, न आएपछि यसले को आफ्नो को पराई नै भन्छ। सबैका लागि उत्तिकै जोखिम रहेको विपदसँग प्रतिकार्य गर्न, विपदपछि खोज र उद्धार गर्न र धनगढीवासीलाई सुरक्षित बनाउन धनगढी उपमहानगरपालिका पूर्ण रूपमा तयार छ। आकस्मिक घटना वा दुर्घटनाहरूमा प्रयोग हुने यी लावा लस्कर सवारी साधनहरूले पनि प्रमाणित गर्छ कि धनगढी उपमहानगरपालिका विपद जोखिम न्यूनीकरण गर्न पूर्ण रूपमा तयार छ।
विपद जोखिमलाई न्यूनीकरणको लागि हामीले स्ट्यान्डबाई बस्ने, हामीसँग भएका सम्पूर्ण इक्विपमेन्टहरू तयारी हालतमा राखेर हामी 24 घन्टा तयारी हालतमा नै छौँ।
हर घडी नगर प्रहरी भन्ने अभियान नै चलाएको धनगढी नगर प्रहरीले धनगढीवासीलाई आकस्मिक रूपमा आइपर्ने सेवा प्रवाह होस् वा विपदमा परेका मानिसहरूको उद्धार नै किन नहोस्, सबै काममा निरन्तर सेवा प्रवाह गरिरहेका छन्।
असार 11 गते त्यस्तरी बाढी आयो सर, अब न यता न उता, अब त्यसै माथि उहीँ बसिराख्यौँ। हामीले फोन गरेपछि एकछिनपछि आउनुभयो, अनि आएर हामीलाई त्यहाँबाट निकालेर यता ल्याइदिनु भयो।
यो सेफ्टी एयरब्याग बहुतल्ले भवनहरूमा आगलागी हुँदा प्रभावित व्यक्तिहरूलाई सुरक्षित तवरबाट उद्धार गर्नका लागि यसको प्रयोग गरिन्छ।
विगतको दिनमा के थियो भने आगलागी भयो, त्यहाँ टाढाटाढाको क्षेत्रमा चाहिँ आगलागी भयो। आगलागी भइसके पश्चात दमकलले के हुन्थ्यो भने दमकलको एकपटक त्यो आगलागी नियन्त्रण गर्ने सन्दर्भमा दमकलको पानी सकिन्थ्यो। फेरि के गर्नु पर्थ्यो, दमकल फेरि यहीँ धनगढी उपमहानगरपालिका आउनु पर्थ्यो। तथापि त्यो अवस्थालाई पनि मध्यनजर गरेर हामीले ठाउँ ठाउँमा फायर हाइड्रेन्टहरू राखेका छौँ। यो वर्ष पनि हामीले कन्टिन्युटी दिएका छौँ।
हरेक वर्ष जस्तो बाढी पीडितको उद्धार गरिरहेको धनगढी उपमहानगरले यस वर्ष उद्धार कार्यलाई सहज र छिटो तथा प्रभावकारी बनाउन मोटरबोटको समेत व्यवस्था गरेको छ। नगर प्रहरीले धनगढीवासीको मन जित्ने गरी गरेको काम हो सर्पको उद्धार। धनगढी उपमहानगरको कल्याणकारी कामको अर्को नमुना हो शव चिस्यान। मृतक व्यक्तिको परिवारजन बाहिर हुँदा शवलाई सुरक्षित राख्न उपमहानगरले नागरिकहरूलाई निशुल्क शव चिस्यान सेवा प्रदान गर्दै आएको छ। नगरवासीको शोकसँगै निम्तने विभेदमा पनि धनगढी उपमहानगर साथी बनेको छ। मृतकको घरमा पुगी नगरपालिकाको झन्डा ओढाएर नगर प्रहरीबाट सलामी दिने र आर्थिक अवस्था कमजोर भएकालाई आर्थिक सहयोग उपलब्ध गराउने काम देशकै लागि उदाहरणीय बनेको छ।
हाम्रो उपमहानगरपालिकाले यस्तो पनि व्यवस्था गर्नुभएको छ, सम्मानित साथ पठाउने हैन, त्यो पनि राम्रो लाग्यो।
यस्ता कामले नगरवासीमा हाम्रो पनि सरकार छ भन्ने महसुस त गराएको छ नै, मृत्युपछि हुने विभेदको पनि अन्त्य भएको छ।